नमस्कार, महानगरीय प्रहरी प्रभाग हामी नयाँ बस पार्कमा आइपुगेका छौँ यतिखेर। र जुन यो गोगबु बस पार्कमा हिजो बेलुका मात्रै एकजना युवाको चाहिँ छुरा प्रहार गरेर हत्या भएको रहेछ। योभन्दा अगाडि मात्रै एक विभत्स टुक्रा टुक्रा गरेर मारिएको विभत्स हत्या भएको थियो। त्यस लगतै गोगबुमा फेरि पनि 24 वर्षीय युवाको चाहिँ छुरा प्रहार गरेर हत्या भएको छ। यो एकदमै यो धेरै प्रश्नहरू उठेका छन्, किन गोगबु एरियामा, गोगबु बस पार्कमा किन पटक पटक यस्ता आपराधिक घटनाहरू घटिरहेको छ? के यो सम्बन्धी हजुर सर, ए हुन्छ, ए हस्। तपाईँले देखिरहनु भएको छ श्री महानगरीय ट्राफिक प्रहरी वृत्त नयाँ बस पार्क गोगबुमा हामी आइपुगेका छौँ। प्रकाश सर
ओइ तिमीले तैँले के भनेको भन् त? तिमीहरूलाई मैले केटीलाई फेरि मेरो भाइलाई ऊ भएर
कहाँ गएको उनीहरू? यिनीहरू गएको?
चौकीमा आइदिन कुरा गर्छु भनेको तँलाई थाहा छ, तिमीहरूलाई मन परेको केटी भएर यस्तो गर्छ भने लास्टमा मलाई दोष हुन्छ।
एकदम के छ
कति बेला आएको?
भर्खर एकैछिन भयो। त्यो दिदी शर्मिला दिदीहरू आउनु भयो,
शर्मिला भन्नाले ओइ बा त पागल छ, तपाईँ बोलेर हिँड्नु नभनेको तिमी त्यो उहाँसँग कस्तो सम्बन्ध हो?
त्यो शर्मिला के
नयाँ फसाउँछ है पछि
ल
भाइहरू मेरो लतमा तपाईँहरूसँग हिँडिरह कन्फर्म भनेको हो। आफै बुझ्नु होला, अब तपाईँ आफै मभन्दा पनि धेरै बुझ्ने हुनुहुन्छ। मेरो त्यो मनको कुरा हो है,
होइन, ए ल थाहा छ मलाई।
होइन? हो कि होइन भन्नुहोस् त?
त्यो प्रकाशजीहरू कहाँ जानुभयो?
आइसक्यो अँ कि है, हामी अहिले आउँछ फेरि
घिमिरेहरू खिच्यो त पुलमा? पुलमा के छ?
घटनास्थल
ए जाऊँ न त्यहाँ
हामी गएर आइसक्यो। हामी अनामनगर जान्छौँ, अफिस जान्छौँ, अहिले आउँछौँ हामी है।
हो। ल हस् हस्। तपाईँको भाइ भन्नुभयो है सङ्गीता भन्ने हजुर नै हो?
हजुर,
के थाहा छ तपाईँलाई यो घटनाको विषयमा? केही थाहा छ कसरी भएको हो भन्ने कुरा?
हामी त्यहीँनिर थियौँ कि, त्यहीँनिर थियो।
हत्या हुँदाखेरि पनि त्यहीँनिर थियो? ए तपाईँले प्रत्यक्ष देख्नुभयो?
हाम्रै काखमा, आफ्नै काखमा छुट्याउँदा छुट्याउँदा यत्रो यहाँनिर कुटाइ पनि खायो उसले।
ए भनेपछि हजुरहरूकै अगाडि त्यस्तो छुरा प्रहार भएको?
यस्तो केटी
हाने होइन, केटा मान्छेले यसरी हेर्ने, यहाँ
ओ my God, तपाईँलाई पनि हान्यो हो?
यसरी हाने खुट्टा यस्तो गरेको केटाले।
खुट्टामा यसरी हाने केटा मान्छेले यसरी हान्ने हो भनेको।
के कारणले, किन किन के कारणले के भएको थियो तपाईँहरू बिच?
के त्यस्तो केही पनि भएको थिएन के। मेरो भाइको पहिलाको गर्लफ्रेन्ड थियो होइन, उसँग कुरा उनीहरूले के के कुरा गर्दाखेरि कुरा गर्न जाँदाखेरि क्रममा होइन एक्कासी होइन त्यो तिनीहरू गाँजा खाएर होइन एउटा त्यो होटेलमा बसिरहेको रहेछ होइन।
अँ
अनि एक्कासी कुरा गर्न आउँदाखेरि उसलाई हात हाल्यो के, त्यो दोर्जे भन्ने केटाले हात हाल्यो होइन।
जुन जुन हत्या गर्यो त्यो
अनि त्यसपछि उनीहरूले त्यो के अरे त्यो पुष्पा भन्ने केटीले चाहिँ फकाएर कल गरेर बोलायो। अनि त्यसपछि फेरि भाइकै अगाडि यसलाई हात हाल्दाखेरि मेरो बुढीलाई किन हात हालेको होइन, केटी मान्छेलाई हात किन हालेको भन्दाखेरि सबै केटाहरू उठेर सामान चक्कु चक्कु लिएर आएर हानेको हो कि मेरो भाइलाई। हामी छौँ लाइभ छौँ भनेको मान्छेहरू थियो, सामुदायिक त्यहीँनिर थियो होइन।
प्रहरीहरू कोही पनि थिएन त्यहाँ? तपाईँहरूले खबर गर्नु भएन त्यो घटना
खबर गरेको
झगडा गर्नुभन्दा अगाडि गरेको
अगाडि
अगाडि नै खबर गरेको हामीले
नआएको।
नआउनु भएको? कुन प्रहरीमा खबर गर्नुभएको थियो?
100मा कल गरेको हो होइन, 100मा कल गरेको हो, कहाँ हो कहाँ हो मान्छे मर्न रहेछ कि कहाँ हो कहाँ हो रे, त्यत्रो पब्लिक छ होइन, उचालेर त्यहाँनिर हालिदिन्न,
100मा कल गर्नुभयो?
प्लिज उचालिदिनु न, मैले खुट्टा ढोक्दा पनि नआउँछ, कसले नउचाले।
ट्याक्सी रोक्दा धरी नरोकेको भनेको कि ट्याक्सी रोक्दा धरी होइन कसैले नउचालेको, हामी दुईजनाले उचालेको। अहिले लुगा फेरेर आएको रगत तामे थियो।
तपाईँहरू पनि है योभन्दा अगाडि पनि यो ठाउँमा चाहिँ एकदमै विभत्स हत्या भएको थियो होइन यो ठाउँमा, र त्यो लगातै यो हत्या भयो।
अनि हो भएको छ।
यसले अब धेरै प्रश्नहरू उठेका छन् होइन, यो किन भइरहेछ, किन यो टोलवासी गोङ्गोबु एरियालेको टोलवासीले पनि बोलिरहनु भएको छैन होइन, उहाँहरूले चाहिँ घटनाहरू चाहिँ होइन भनेर लुकाउन खोजिरहनु भएको छ।
अनि हजुर
के लाग्छ तपाईँहरूले यो पटक पटक यस्तो घटना किन घटिरहेछ गोङ्गोबु एरियामा नै?
लुक त्यही भनेको तिनीहरूले चाहिँ किन, तिनीहरूलाई सबै कुरा थाहा छ, किन लुकाउन खोजेको?
कसलाई चाहिँ थाहा छ? यो गाउँको मान्छेलाई?
सुकुम्बासी सबै उठेको छ, उनीहरूको त्यहाँ आफन्त होला नि त होइन, त्यही भएर बोला
किन यो गाउँको मान्छे किन बोल्न चाहँदैन
सबैजना उठेको त्यहाँ,
सबैजना उठेर मेरो भाइलाई मारेको हो तिनीहरूले।
भनेपछि यो एरियाकै मान्छेको त हात हुनसक्छ।
एरियाकै मान्छेको हात हुनसक्छ त्यो, किनकि मान्छे धेरै थियो होइन। हामीले भिडमा अब जो जसले हाने त्यसलाई मात्रै याद गऱ्यौँ होइन, भिडमा को को हो चाहिँ होइन। दुईवटा केटी याद छ होइन, अनि त्यसपछि दुई तिनजना केटाहरू याद छ हामीलाई होइन, मेन हान्ने चाहिँ होइन, दुई तिनजना केटाहरू याद छ।
कति धेरै मान्छे।
त्योबाट अब के के भयो, भाइलाई त्यस्तो भयो होइन, मान्छेहरूसँग खुट्टा ढोक्दा धरी होइन, अह कसैले ट्याक्सी रोकेन केटीको कारणले, केटीले फकाएर होइन, केटीले पहिलाको गर्लफ्रेन्ड हो होइन, म तपाईँसँग कुरा गर्नु छ होइन, आउनु न भनेर फकाएर कल गरेँ।
भनेपछि यो केटीको कारणले चाहिँ हत्या भएको भन्ने कुरा छ हो? को केटी हो? त्यो भाइलाई?
मेरो भाइलाई कल गरेर रहेछ के कुरा रहेछ भनेर ऊ गयो होइन। गएर अनि त्यसपछि त्यहाँ गएपछि एक्कासी त्यो केटा पनि त्यहीँ रहेछ होइन, एक्कासी उसलाई के कुरामा हात हाल्यो होइन। अनि त्यसपछि हात हालेपछि के भन्यो भने होइन, के भन्छ नि, मेरो बुढीलाई किन हात हालेको होइन, केटी मान्छेलाई किन हात हाल्यो भन्दाखेरि होइन, एक्कासी कुट्यो के, त हिरो बनेको हो भनेर कुट्यो होइन। कुटेपछि अनि त्यसपछि मेरो भाइ दौडिँदै उता गयो, दौडिँदै उता जाँदाखेरि पछि पछि चक्कु लिएर आएर त्यहाँ होटेलबाट चक्कु निकालेर होइन तिन चारजना केटाले हानेको हो के।
कुन होटेल हो? यहीँको होटेल हो?
ऊ त्यो सुकुम्बासी के अरे गोर्खा के हो छ होइन, गोर्खा होटेलमा छ त्यो बुढोले पनि, त्यही होटेलको बुढोले पनि हानेको त्यहाँ चाहिँ होइन। गाँजा खान
त्यो होटेलको मान्छेले पनि हानेछ?
होटेलको मान्छेले नि हाने हो।
होटेलको मान्छेले नै हानेको होइन, गाँजा खाएर होइन,
त्यो बुढो यहीँ छ क्या फेरि, हिजो हामीले त्यहाँ
होटल
गाँजा खाने होइन, गाँजा खाने होटेल रहेछ त्यो चाहिँ, गाँजा खाएर बसिरहेको थियो त्यो मान्छेहरू।
उठाइसक्यो होटेल?
हामी त्यहाँ गएर जाँदाखेरि होइन, गाँजा खाएर टिल्ल परेर बस्दाखेरि हामीलाई यसरी आक्रमण गरेको के तिनीहरूले के।
मैले केही नै गरेको छैन, मैले ठेकेको हो भन्छ त्यो।
अहिले भर्खर ल पुलिसको अगाडि हामीलाई होइन त्यही चक्कु हानीले यस्तो रे, अनि हामीले त्यस के गरेको यस पुलिसकै अगाडि यस्तो गरेर भन्यो हामीलाई होइन, किन यस्तो गरे, यस्तो खै होला नि यस्तो दोर्जे दोर्जे।
त्यस्तो पनि भन्यो अघि। किन त्यो यो एरियाको डन हो, दादागिरी नै चलाएको हो उसले? के नाम भन्यो त्यो हत्याराको चाहिँ? दोर्जे।
अनि त्यसपछि केटीहरूलाई समातेको होइन, केटीहरू भागेको छ।
त्यो केटीलाई चाहिँ समात्यो कि समातेको छैन? किन उनीहरूको पनि त हात हुनसक्छ नि होइन? उनीहरू तपाईँहरूले प्रहरीहरूसँग कुरा गर्नुभएको छ?
त्यसकै हात हो, त्यसले गरेको। हाम्रो कुरा कसैले सुन्दैन।
प्रहरीले तपाईँहरूको कुरा सुनिरहनु भएको छैन?
सुने, हामी दुईजना बसेर हामी कुरा गर्छौँ भन्दा पनि छैन, हामीलाई कुरा गर्न नमिल्ने रे, हामी कुरा गर्न तपाईँहरूको कुरा गर्दै गर्छौँ रे होइन, कुरा गर्न पछि कुरा गराउँछौँ रे। अनि कहिले कुरा गर्ने उनीहरूको होइन, उनीहरूले होइन भने हामी पनि त त्यहाँ बसेर कुरा गर्न पाउनु पऱ्यो नि भनेको के। हामीलाई पनि
उसले जुन दोर्जेले चाहिँ, दोर्जे भन्नेले चाहिँ स्वीकारेको छ कि छैन मैले हत्या गरेको हो भनेर?
त्यसले त स्वीकारेको छ। अर्को त्यो हुन्छ नि, अर्को त्यो होटेलको साउ छ नि, त्यसले स्वीकारेको छैन होइन। लाइफ हामी देख्ने मान्छे हामी मात्रै होइन नि त होइन, अरू पनि छन् नि त, अरू नबोले पनि अरू टन्नै छन्, अरू पनि टन्नै छन् होइन।
पब्लिकै होला नि त।
तिनीहरूको टोलको नबोले पनि अरू मान्छेहरूले त देखेको छ नि होइन। रमिता हेर्ने मात्रै त हो नि सबैजना भनेको के। कुनै बेला तिनीहरूलाई पनि
भनेपछि अब तपाईँहरूले चाहिँ बोल्नुहुन्छ नि, किनकि फेरि पनि त हुनसक्छ नि त हत्या त होइन, किनकि बोलिरहनु भएको छ टोलवासीले, एउटा एकजना शर्मिला वाइबाजीले बोलिरहनु भएको छ।
हुन सक्छ पछि त हाम्रै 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 जिन्दगी होइन, हाम्रै लाइफ डेन्जरमा छ नि भनेको।
भनेपछि अब के गर्नुहुन्छ तपाईँहरूले?
अनि उसलाई त माऱ्यो सुरक्षाको माग गर्नु पर्यो।
सुरक्षाको माग पनि गर्नु पर्यो होइन, प्रहरीहरूसम्म तपाईँहरूले कुरा राख्नु भयो कि भएन?
मारिहाल्छ नि भनेको। कुरा कसले कुरा सुन्छ र हाम्रो कुरा? त्यस्तो फक्साइन देखाउँदाखेरि होइन, कराउँदाखेरि त पुलिसहरूले तिमीहरू चुप लाग भनेर बस्ने मान्छे एक दुई चर्कन हान्न सक्दैन हत्यारालाई।
हिजो पुलिसमा मेरो साथमा गएको भए हामीले त्यो केटीलाई पक्रिन पाउँथ्यो क्या।
हामीलाई चुप लाग भनेको।
पुलिसलाई नै भने त्यो केटी त्यसको घरको गेटमा आइसक्यो सर, जाऊँ हामी भनेको। त्यहाँहरू किन जानु पर्यो, कि त्यहाँहरू किन जानु पर्यो, हामी गइरहेछ, हाम्रो पुलिसको काम पुलिसले गरिरहेछ भनेर हामीलाई हस्पिटलबाट कहीँ बाहिर निक्लिनै दिएन।
कसैले वास्ता गरेन, कसैले वास्ता गरेन।
अनि पछि हामी 2 बजे राति हामी सबैजना जबरजस्ती त्यसकै घरमा गएर त्यसलाई समातेर ल्याउने भनेर हामी कति 12-13 जना थियो होइन राति।
भनेपछि हजुरहरू दुईजनाको कुरा चाहिँ प्रहरी प्रशासनले सुन्दै सुन्दैन होइन त?
सुन्दै सुन्दैन।
सुन्दैन कि के यति नै सुन्दैन भने
किन यो पावर पैसाको चलखेल भएको हो के के हो?
खै के हो त त्यो त हामीलाई थाहा
यस्तो के
हुनसक्छ, अब उनीहरूलाई के थाहा
भएन होइन।
त्यही हो।
हामीलाई त होइन त्यस्तो केही
हुनसक्छ।
यस्तो के फोनमा नि होइन, फोनमा नि क्या लक्ष्मण मेरो दिदी बिमारी छ, मलाई 25,000 ल्याइदियो भनेको थियो कि त्यसले मेरो अगाडि।
पनि थाहा छैन। अब भित्रभित्र के छ के छैन होइन, त्यो हामीले भन्न सक्दैनौँ होइन। के गर्यो होइन, हामीलाई पनि तिनीहरू पछि राखेर हामी पनि कुरा गर्न पाउनु पऱ्यो नि, किनकि लाइफ देखेको छौँ नि त हामीले होइन। मेरो भाइलाई त मेरो अगाडि मारेको छ नि त होइन। मैले पनि बोल्न पाउनु पऱ्यो नि। गएर मैले मेरो अगाडि राखेर त्यसलाई पनि मेरो अगाडि राख्नु, म पनि गएर कुरा गर्छु भन्दाखेरि तिमीहरूलाई पछि बोलाउँछ अरे। हिजो बेलुकादेखिबाट यहाँ चौकीमा छौँ होइन, एक दिन र पनि सुतेको छैन, मुखमा पानी पनि नहालिकन बस्छ। अहिलेसम्म हामीलाई त्यहाँनिर त्यो मान्छेहरूलाई समातेर नै हामीले कुरा गर्न पाएको छैन क्या, यसले यस्तो गर्यो भनेर।
ठिक छ, अब त्यो कानुनले हेर्ला होइन। लास कता छ अहिले?
उता टिचिङ टिचिङमा छ, आइसीमा छ।
हस्पिटलमा। ठिक छ, तपाईँहरूले आवाज चाहिँ उठाउनुपर्छ, किनकि यसरी पटक पटक जुन यस्तो आपराधिक घटनाहरू घटिरहेछ होइन, एकदमै भोलि यस्तो खुलेआम सडकमा नै यसरी खुकुरी प्रहार हुन्छ, चक्कु प्रहार हुन्छ भने
केटीलाई हात हाल्छ भनेपछि होइन हाम्रो के सुरक्षित छ त भनेको, के हामी सुरक्षितै छैनौँ नि भनेको।
प्रशासन प्रहरी प्रशासनले हात हाले
त्यही होइन, उसलाई हात हाले क्या हानेको।
होटलको
दोर्जे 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 त्यो
के होस् भन्ने चाहना हो तपाईँको, के होस् भन्ने माग हो?
त्यसलाई होइन जन्म कैद होइन, कडाभन्दा कडा सजाय होस् होइन, त्यही भन्न चाहन्छु होइन।
सङ्गीता के हो तपाईँको?
घिमिरे हो।
सङ्गीता घिमिरे, उहाँ त लामा हो नि है, जुन मर्ने भाइको नाम तामाङ हो नि। तपाईँले बनाएको भाइ हो?
मैले टिका लगाएको भाइ हो।
खास गरी कुरा के हो, लक्ष्य उनीहरू
शर्मिलाजी, शर्मिलाजी अगाडि आउनु त।
चिनचान भएको कुरा होइन क्या, चिनजान कुरा भएको ल।
उहाँ हो सङ्गीता भने
अनि त्यसपछि लभ गर्ने चाहिँ तेरो बहिनी होइन,
तिमीहरू अब तिमीहरूसँग हिँड्यो लभ गर्यो, त्यसपछि छुट्यो, ऊ पछि त्योसँग लभ पर्यो भनेर कुरा भएको थियो नि त।
अनि त्यसपछि के भयो त नि?
किनकि
तेरो बहिनीलाई घरमा लगेको रहेछ होइन।
सङ्गीताजीलाई चाहिँ आरोप लागिरहेछ है, बाहिर हामीले कुरा सुन्दाखेरि चाहिँ शर्मिलाजीले चाहिँ भाइलाई चाहिँ केटीहरू मिलाइदिने, अरूहरूलाई पनि केटी मिलाइदिने अनि अनेक गर्ने काम चाहिँ सङ्गीताजीले गर्छ भनेर एकदमै उहाँ तपाईँलाई आरोप लागिरहेछ सङ्गीताजी होइन, तपाईँले आज क्लियर गरिदिनुहोस् के हो।
भन्नु दिदी तपाईँ नि
अस्ति नै तिमीहरू त्यहाँ आयौ नि होइन, लक्ष्य कहाँबाट आयो नि, अनि उसले भन्यो केटी के अरे उसलाई कवितालाई मिलाइदिएको भने।
कवितालाई मिलाइदिएको तँलाई भनेको छ जेन्सा?
सुन न, पोइन्टमा बोल है। त्यहाँ अब यिनीहरूकोमा त लक्ष्यले चिन्दैन, तिमीलाई चिनेर आयो होइन, तिमीलाई चिनेर आयो। अनि उसलाई मैले सोधेँ, उसले मलाई भन्यो, उसले भन्दाखेरि चाहिँ कवितालाई केटी मिलाइदिएको हो तिमीले भन्यो। अनि उसले भन्यो के अरे, अनि
जेन्साले भने ओइ जेन्सा यहाँ आइज,
कवितालाई मिलाइदिनु लागि रहेछ भने कवितालाई लक्ष्यले सुन, लक्ष्यले मन पराएन रहेछ, पुष्पलाई मन पराएछ होइन। त्यहाँदेखि मैले सुनेपछि चाहिँ तिमीहरूलाई मैले सम्झाएँ सम्झेन भन्छ, तिमीहरू लक्ष्यलाई पनि मैले सम्झाएँ, तिमीलाई पनि मैले सम्झाएँ, पुष्पलाई पनि सम्झाएँ भनेको भनेन भने त।
भाइले के भन्यो भने होइन, दिदी तपाईँ कहाँ हो भने होइन, म घरमा थिइनँ होइन, म मेरो साथीको रुममा हो आइज भनेर भने होइन।
अनि तर अब यो यस्तो अहिले यो काण्ड भयो नि, यो तिम्रै थ्रुबाट भयो नि त, किनभने
मेरो थ्रुबाट केही पनि भएको छैन भनेको।
तपाईँ यता सिधा बस्नुहोस् न सङ्गीताजी, दिदी यता आउनु हजुर पनि।
ए यसले हो क्या लुकाइरहेको क्या, यो 10जना केटा लिएर आउने तिमीहरू होइन,
केटा होइन, यो कुनामा केटाको मेरो कोठामा 10जना 20जना केटा कुरा नगर। यो कुरा खास गरी तिमीहरू अब को कोसँग लप चिनेको त तैँले गरेर हो नि, तेरो भाइ हो मेरो कोठामा आउँथ्यो बस्थ्यो खान्थ्यो साथीहरू जस्तो हुन्थ्यो।
अनि त्यो नराम्रो के तिमीहरूलाई मिला भनेर मिला हो त?
नराम्रो गरी होइन, तिमीहरूसँग दिन रात तिमीहरूसँग हिँड्थ्यो,
दलाल हो भनेको
दलाल सलाल त्यो मलाई थाहा, दिनभरि यिनीहरूसँग हिँड्थ्यो भने मैले मेरो बहिनी खोइ भनेर
उसलाई केटी पनि मिलायो भने होइन, तर चिन्दा चाहिँ उसको थ्रुबाट मिलेको हो नि त।
चिन्ने हो,
अनि मिलाएको
यता फर्किनु त सङ्गीताजी। ठिक छ, शर्मिलाजीसँग पनि कुरा गरौँ। शर्मिला दिदी यता आउनु त तपाईँ। शर्मिला दिदी, शर्मिला दिदीलाई के थाहा छ उहाँले चाहिँ, शर्मिला दिदीले नै के भन्नुहुन्छ?
सुनिलले भर्खर होइन दिदी भन्यो आउँछु रे अहिले, मैले त्यस्तो केही पनि भनेको
शर्मिलाजी उहाँको बारेमा के भनिदिनुहोस् न तपाईँले।
सुनिल आउँछु भनेको छ दिदी।
यता उहाँ बस्नु न तपाईँ।
कुरा चाहिँ यो बहिनीको चाहिँ कस्तो भने, यो बहिनीले हरेक कुरा झुट बोल्ला छ। तर किन झुट बोले होइन, किन झुट बोले?
दिदी।
किन झुट बोले? यसले
ओ my God, फाल्दिनु दिदी।
सब यसले झुट बोलिरहेको छ के?
सब यो कुरा मिले मिले बढाइ
दिदी ओके ठिक छ, प्रहरी अनुसन्धान गर्छ दिदी।
किन झुट बोल्न खाके?
दिदी
किन झुट बोल्न खाके? झुट किन बोलेको?
तपाईँ नआउनु भयो झगडै हुँदैन थियो होला।
झगडा होइन, झगडा होइन, ठिक छ, सल्लाह गरौँ होइन।
यहाँ मान्छे मरेको तनाव छ। चौकीमा आइज तुलसी, यहाँ आइज न। तेरो भाइले मारेको बुझिस्? किन त्यो धम्की दिन्छस्?
यो दाइसँग कुरा गर्नु, उसको लक्षेको आफ्नो दाइ हो सर, लक्षेको आफ्नो दाइ हो उहाँ होइन। केटी सेटी मिलाउने काम गरेको पनि छैन क्या दाइ।
आफ्नो मान्छेले त सम्झाएर लैजाने, हामी चाहिँ कसलाई गर्ने? आफ्नो मान्छेलाई सम्झाएर लैजान्छौ, तिमीहरूले हात
एकछिन एकछिन,
हामी पनि
किन हेर्दैनौ?
हल्ला नगर, हल्ला नगर,
आफ्नै मान्छे
किन
हल्ला
लाग्यो भनेर दिदी,
हेर्दैनौ?
नगर्नु, हल्ला, ठिक छ।
हाम्रो नि दाइ हो नि।
हामीलाई त न्याय छैन।
तपाईँले हात हाल्न पाइन्छ दिदी?
उहाँ पनि न्यायकै लागि आउनुभयो, न्यायकै लागि बोल्नुभयो उहाँले पनि होइन, त्यस्तो कुरा नआउनु ल, ठिक छ।
त्यसरी हात छाड्न पाइन्छ दिदी? एक्कासी आएको हात छाड्नु पाइन्छ?
उहाँले पनि
सर
तपाईँले यो दृश्य देखिरहनु भएको छ है। हामी यतिखेर गोङ्गोबु नयाँ बसपार्क प्रहरी वृत्तमा, महानगरीय प्रहरी वृत्तमा आइपुगेका छौँ। यहाँ पीडा, दुःख सँगसँगै आक्रोश पोखिरहेको छ। शर्मिला वाइबा हुनुहुन्छ, जसको आफूले सोचेको भाइ छ र उहाँलाई थाहा भएका कुराहरू गर्दाखेरि चाहिँ उहाँ अलिकति आक्रोशमा पनि आउनुभयो, किनकि आफ्नो परिवार गुमाउँदाको पीडा हुन्छ होइन। एकदमै हामी न्यायको लागि आवाज उठाउनको लागि भनेर यहाँ आइरहेको हो। बिहानदेखि नै दौड्या दौडी छौँ होइन, यहाँ यही आवाज उठाउन आइरहेका छौँ। र किनकि पटक पटक गोङ्गोबुमा यो आपराधिक कार्य घट्नु भनेको यो नेपालमा, यो देशमा नै सबैभन्दा ठुलो यो विकृति, सबैभन्दा ठुलो घटना, योभन्दा पनि अझ ठुलो घटना घट्न सकिन्छ, किनकि यो धेरै योजनाबद्ध तरिकामा यहाँ हत्याहरू भइरहेको छ र पनि यहाँका स्थानीयहरूले चाहिँ यो कुराहरूलाई चाहिँ लुकाउन खोजिरहेको छ, यो कुराहरूलाई चाहिँ बाहिर ल्याउन खोजिरहनु भएको छैन उहाँहरूले होइन। यहाँको स्थानीयहरूले हरेक कुराहरू लुकाइराख्नु भएको छ र शर्मिला वाइबाजीले यी घटनाहरूको बारेमा बाहिर भन्दाखेरि पनि हाम्रो टोलको बदनाम हुन्छ नभन्नको लागि चाहिँ उहाँहरूले पटक पटक दबाब पनि दिएको छ। यही कारणले गर्दाखेरि चाहिँ हामीले अब आवाज उठाउनुपर्छ, किनकि देशमा योभन्दा ठुलो आपराधिक कार्य नघटोस्, हाम्रो चाहना यही हो। हामी यतिखेर यहाँ गोङ्गोबुमा आइरहेका छौँ। हत्यारालाई कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ र त्यसको लागि हामी माग पनि गरिरहेछौँ। र शर्मिलाजीलाई यहाँ प्रहरीले समातेर लगिएको जस्तो हामीले देखेको छ है, तपाईँले देख्न सक्नुहुनेछ। कहाँ दिदी? शर्मिलाजीलाई चाहिँ भित्र लगिरहेको छ है। म्याम सर भित्र, शर्मिलाजी भित्र हुनुहुन्छ, म उहाँको मान्छे हो। कस्तो बजार गरेर हो?
इन्टरभ्यू दिन नमान्ने यार।
कसले?
खास यो कसको पक्ष को हो नै बुझिनँ क्या मैले त।
त्यो पनि उसकै बच्चे भन्छन्, दाइ भन्छ,
उता नि दाइ भन्छ, उता नि दाइ भन्छ, के के म केही बुझिनँ कि।
त्यही त,
केही बुझै दिमागमै आएर त्यसो के रेकर्ड गर्नु
फेरि थर अर्कै छ क्या, दाइ दाइ भन्छ।
दाइ भन्ने बेला दाइ भइरहेछ कि
ढुङ्गाले हान्दो रहेछ है यिनीहरूले त।
भन्ने बेला यिनीहरूले दाइ नै भन्ने रहेछ।
कहाँ। मैले त्यहाँ ढुङ्गा दुइटैले इँटा उठाएर मलाई टेन्सन भयो।
शर्मिला दिदीलाई भित्र लगेछ कि? भित्र लगेछ होइन शर्मिला?
केही हुँदैन।
मैले नै भित्र पुऱ्याएर आएको।
ए
अनि यहाँ त अनि मार्दैन त, यता मान्छेहरू सबै उनीहरूका ग्याङका छन्, ऊ नौलो चाहिँ गरिहाल्छ नि। पुलिसले जाम भन्ने बित्तिकै जान टेरिरहेको थियो, जानुपर्छ जानुपर्छ भन्दा घिचाएर ल मैले नै।
यहाँ यहाँ
त्यो भएपछि सेफ हुन्छ कि।